नमस्कार, द रश्मि सेसनमा यहाँहरूलाई स्वागत छ। आज हामी यो मार्फा गाउँको बिचमा रहेको 400 वर्ष पुरानो गुम्बामा रहेका छौँ। हामीले यात्रा गर्ने क्रममा कसरी योग गर्ने त भन्ने कुराहरू जोड्न गइरहेका छौँ। अब हामी यात्राको क्रममा लामो टुर गर्दा, आज म पनि टुरबाट होइन यात्राबाट नै फर्किरहेको छु। त्यो भएको हुनाले हामी धेरै समय चाहिँ गाडीको यात्रा गर्नुपर्ने हुन्छ। गाडीको यात्रा गर्दा हाम्रो यो कुमको भागहरू, ब्याकबोनको भागहरू अनि पछाडिको हिपको भागहरूमा चाहिँ एकदम बढी प्रेसर हुने, जिउ दुख्ने, गाडीमा बस्दा बस्दा जिउहरू एकदमै दुख्ने भएको हुन्छ। त्यसको लागि चाहिँ सामान्य हामीले 5 देखि 8 मिनट, 8 देखि 10 मिनटको समय निकालेर अब होटेलको रुममा भए पनि, बाहिर गार्डनमा भए पनि, जुनसुकै ठाउँमा आफूलाई सहज हुन्छ त्यो ठाउँमा बसेर 5-10 मिनटको योगासनहरू गर्न सक्छौँ। आउनुहोस्, सँगै गरौँ। सबैभन्दा पहिला हामीले गाडीबाट झर्ने बित्तिकै जुत्ता नै लगाएर सबै ठाउँमा योगा म्याट आवश्यक हुँदैन। त्यो टाइममा चाहिँ हामीले यसरी ताडा आसन गर्न सक्छौँ। ताडा आसनले गर्दा हाम्रो पछाडि खुम्चिएका नसाहरू, अब हड्डीहरूलाई पनि एकदम तनक्क तन्काउँछ, मसलहरूलाई पनि, त्यो मांसपेशीहरूलाई पनि तनक्क तन्काउँछ। घुँडा दुख्ने, ढाडको दुखाइ छ भने चाहिँ यसरी कुर्कुच्चा नउठाउने भने अरूले चाहिँ गाडीबाट झर्ने बित्तिकै सबैभन्दा पहिला चाहिँ हामीले श्वास लिँदै यसरी होल्ड गर्न सक्छौँ। 1 2 3 4 5 6 विश्राम गर्छौँ। फेरि श्वास लिँदै, जसले गर्दा यो पाखुरा, कुमको भागहरू, पुरै ढाडको मेरुदण्डहरू, हिपको भाग, पिँडुलाको भाग सबै तनक्क तनक्क तन्किन्छ। एकछिन फेरि हामी यसरी हिँड्न पनि सक्छौँ। यो चाहिँ जुत्तै लगाएर पनि गर्न सकिन्छ। हामीले आज यात्राको क्रममा गर्ने योग जोडिरहेका छौँ। यसरी विश्राम गर्न सक्छौँ। अब त्यसैमा हामी थोरै खुट्टा फिट्टाएर तिर्यक ताडासनमा श्वास लिँदै श्वास छोड्दै कम्मरको भागबाट हेराइमाथि जति जान सकिन्छ श्वास लिँदै सिधा, श्वास छोड्दै आफूलाई कहाँ कहाँ स्ट्रेचिङ भइरहेको छ एकदमै फिल महसुस गर्दै श्वास लिँदै यसलाई पनि दुईचोटि श्वास छोड्दै श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै विश्राम गर्न सक्छौँ। अब हामी यसैमा खुट्टालाई यसरी 90 डिग्रीमा राखेर श्वास लिँदै श्वास छोड्दै कम्मरको भागबाट श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै श्वास छोड्दै कतिसम्म जान्छ हात हेराइमाथि सकिन्छ भने यसरी होल्ड गरेर श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै यसैमा खुट्टा फोल्ड गर्छौँ तल, श्वास छोड्दै। हामीलाई यसको लागि योगा म्याटहरू आवश्यकता हुँदैन उभिएर गर्ने आसनहरूमा। श्वास लिँदै श्वास छोड्दै, तर जुत्ता खोलेर योगा म्याटमा अड्डिएर गर्न सकियो भने अझै आफूलाई सजिलो हुन्छ। श्वास लिँदै विश्राम गर्छौँ। यसैमा हामीले यसरी हात राख्छौँ, श्वास लिँदै स्ट्रेट, श्वास छोड्दै 1 2 3 4, श्वास लिँदै स्ट्रेट, श्वास छोड्दै हेराइमाथि 1 2 3 4 गरेर यसलाई पनि समय हेरेर दुईचोटि तिनचोटिसम्म गर्न सक्छौँ। कम्मरमा हात राख्छौँ, श्वास लिँदै श्वास छोड्दै हातलाई पछाडि लक गर्ने, यसरी श्वास लिँदै श्वास छोड्दै एकैछिन हामी फेरि यसरी घुँडामा राखेर अगाडि हेर्छौँ। 1 2 3 4। ढाड दुख्नेहरूले चाहिँ यहाँभन्दा तल नझुक्ने, होइन भने बिस्तारै तल जान सकिन्छ। यसैमा क्रस गरेर 1 2 3 4 गरेर आउँदाखेरि धेरैजना जुरुक्क उठ्ने बानी हुन्छ। हामी बिस्तारै बिस्तारै चेस्टको भाग अगाडि यसरी हेर्दै हेर्दै यसरी आउनुपर्छ आफ्नो ढाडको भागलाई जोगाउनको लागि। अब हामी थोरै खुट्टा एक बित्ता जति चाहिँ खुट्टा फिटाउँछौँ, पुरै श्वास लिएर तनक्क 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 पाखुराले कान च्याप्दै खुट्टाले चाहिँ तल दबाउँछौँ, जमिनलाई एकदमै दबाउँछौँ, हात चाहिँ माथि आकाशतिर ताने जस्तै तनक्क तनक्क, जसले गर्दा मेरुदण्डको खुम्चेका नसाहरू, ती ब्याक बोनहरू, हड्डीहरूलाई पनि एकदमै श्वास लिँदै छोड्दै लिँदै छोड्दै सकिन्छ भने होल्ड गर्ने, होइन भने श्वास लिँदै छोड्दै तनक्क अझै माथि अझै माथि, खुट्टा अझै तल तल विश्राम गर्छौँ। यसमा सबै कुरा टाइट गराउँदै श्वास लिँदै पन्जालाई तल दबाउने, कुर्कुच्चा, पिडुला, घुँडा, तिग्रा, हिपको भाग, ढाडको भाग, कुमको भाग, गर्दन, शिर, पाखुरा, कुइनो गर्दै तनक्क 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 विश्राम गर्छौँ। हजुरहरूले यो धेरै बेर कुर्सीमा बसिराख्दाखेरि अथवा यात्रामा गाडीहरूमा धेरै बस्दाखेरि झरेर तनक्क दुई तिनचोटिसम्म गर्नुभयो भने पनि एकदमै त्यो श्वास प्रश्वासले ब्लड सर्कुलेसन र अक्सिजनको मात्रा हरेक हरेक कुना काप्चाहरूमा पुर्याउन मद्दत गर्दछ। हामीले उभिएर गर्ने आसनहरू चाहिँ एकदमै जिउ तन्काउनको लागि गरिसकेका छौँ। यदि केही ओछ्याउन मिल्ने म्याटहरू छ अथवा कुनै पनि ओछ्याउन मिल्ने, भुइँमा राख्न मिल्ने सामानहरू छ, टावलहरू छ, कपडा जे छ भने पनि यसरी ओछ्याएर हामीले ढाडलाई एकदमै मजबुत बनाउनको लागि अथवा ढाड दुखेकोबाट छुटकारा पाउनको लागि यो आसन गर्नुपर्ने हुन्छ। यसमा चाहिँ कस्तो हुन्छ भने अब धेरै व्यक्तिहरूको लामो यात्रा गर्ने क्रममा ढाडको दुखाइ नभएको व्यक्तिहरूलाई पनि ढाड दुखेको फिल भइरहेको हुन्छ। त्यो क्रममा चाहिँ हामीले यो आसन गर्न सक्छौँ। सँगसँगै ढाडको एकदमै बढी दुखाइ भएको व्यक्तिहरूले पनि यो आसन गरिदिनु होला। आउनुहोस्, सबैभन्दा पहिला अब हामीले यसरी वज्रासनमा बस्छौँ, त्यसपछि यसरी हातले नाप्छौँ, पन्जाहरूले यसरी फिजाउँछौँ अनि खुट्टाको भाग र पन्जाको भाग यसरी राख्छौँ। श्वास लिँदै हेराइ पुरै माथि, ढाडलाई खाल्टो बनाउँछौँ, श्वास छोड्दै
शिरको भागलाई एकदमै झुकाउँछौँ, ढाडलाई मजाले उचाल्छौँ।
श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै श्वास छोड्दै यसरी गोलो गोलो गरेर घुमाउँछौँ विपरीत दिशा। यसैमा दाहिने हात श्वास लिँदै देब्रे खुट्टा तनक्क तनक्क हेराइ अगाडि कति होल्ड गर्न सक्छौँ, विश्राम गर्छौँ। अर्को श्वास लिँदै देब्रे हात सकिन्छ भने पाखुरा लिएर कानले छुने, तनक्क श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै श्वास छोड्दै। यसरी बसिसकेपछि मार्जरी आसन सकिसकेपछि हामीले श्वास लिँदै बिरालो बिरालो कुकुरहरूले जिउ तन्का जस्तो गरेर श्वास छोड्दै चिउँडो र छातीको भागले भुइँमा छुन्छौँ। आफूलाई कहाँ कहाँ स्ट्रेचिङ भएको छ फिल गर्दै यसरी श्वास लिँदै श्वास छोड्दै यसरी गरिसकेपछि घुँडा दुख्नेहरूले चाहिँ हामीले कुर्सीमा बसेर पनि गर्न सक्छौँ। यसरी घुँडा फोल्ड गर्न गाह्रो हुन्छ भने अरू जिउ तन्काउने मैले योभन्दा अगाडि कुर्सी आसनहरू पनि राखेको छु। यो योग आसनहरू गरिसकेपछि ढाडको समस्याहरूबाट एकदमै छुटकारा पाउन सकिन्छ। हजुरहरूले गर्नुभयो भने चाहिँ अवश्य पनि त्यो कुराहरू महसुस गर्न सक्नुहुन्छ। यसरी जुनसुकै मुद्रामा बसेर भए पनि हामीले प्राणायामको पार्टहरूलाई पनि जोड्न सक्छौँ। प्राणायाम भनेको शरीरलाई एकदमै धेरै ऊर्जा दिन्छ। अब कति यात्राको क्रममा टाउको दुख्ने समस्या, भमिटिङको समस्याहरू पनि हुन्छ, त्यसमा चाहिँ हामीले एकैछिन बसेर भए पनि गरेर यो प्राणायामको पार्टहरूलाई 2 मिनट, 3 मिनट, 1 मिनट भए पनि जोड्न सकिन्छ। यसरी आफ्नो हरेक दिनको योग यात्रालाई जोड्दै जानुहोला, आफू पनि स्वस्थ रहनुहोला भन्दै अर्को एपिसोडमा नयाँ कुरा लिएर आउने नै छु। आजको एपिसोड यो यात्रामा गरिने, छोटो समयमा गरिने र यो ढाड सम्बन्धीको समस्याहरूबाट टाढा रहनको लागि गरिने आसनहरू जोडेको छु। हेरेर गरेर साथ दिनुहोला। हरिओम।